आफ्नो दीर्घकालीन योजना र प्लानलाई चाहिँ बुद्धिमान व्यक्तिले अरूलाई सुनाउँदै सुनाउँदैन। हेर्नुहोस्, जो असफल हुने व्यक्ति हुन् उनीहरूले काम गर्नुभन्दा पहिला चाहिँ धेरै कुराहरू सुनाउन थाल्छन्। धेरै मान्छेहरूलाई चाहिँ म यो गर्दैछु त्यो गर्दैछु भनेर तपाईँले संसारसँग चाहिँ सुनाइरहन आवश्यक छैन। त्यो असफल व्यक्तिहरूले मात्रै म यो गर्दैछु त्यो गर्दैछु भनेर आफ्नो दुनियाँदारी, आफ्नो प्लानिङहरूलाई मान्छेहरूले सेयर गर्ने गर्छन्। हो, तपाईँले यो कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ, एकदमै ध्यान दिएर चाहिँ तपाईँले आफ्नो मास्टर प्लानलाई, आफ्नो दीर्घकालीन योजनालाई, आफ्नो प्लानलाई, आफ्नो योजनालाई चाहिँ कसै सामान्य पनि तपाईँले के गर्नुपर्ने हुँदैन, तपाईँले सेयर गर्नु हुँदैन। यदि तपाईँले सेयर गर्नुभयो भने तपाईँले त्यो प्राप्त गर्न सक्ने क्षमता नै त्यहाँबाट के हुन्छ, त्यो इनर्जी ड्रेन हुँदै जान्छ। त्यो भएको हुनाले तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो काम तपाईँलाई सबैसँग चाहिँ सुनाइरहन आवश्यक छैन। यदि तपाईँले सबैलाई चाहिँ तपाईँले गरिरहेको काम सुनाउनु भयो भने मान्छेले ईर्ष्या गर्छन्, मान्छेले रिस गर्छन् र अनावश्यक चाहिँ उनीहरूले तपाईँ समक्ष, त्यस्तो मान्छेहरूले चाहिँ तपाईँ समक्ष चाहिँ अनावश्यक बाधा अडचनहरू बिचमा चाहिँ रोक्ने प्रयास गर्छन्। त्यो भएको हुनाले तपाईँले कुनै पनि काम गरिरहनु भएको छ भने त्यो चाहिँ सिक्रेटली तपाईँले चाहिँ कसैलाई सेयर नगरेर आफूले आफूमा चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यो गरेर देखाउनु पर्ने हुन्छ। तपाईँले यदि आफ्नो कमजोरी र डर पनि कुनै पनि मान्छेलाई सेयर गर्नुभयो भने त्यो पनि उनीहरूले चाहिँ यस्तो केसमा पनि उनीहरूले तपाईँमाथि चाहिँ फाइदा उठाउन खोज्छ। मान्छेले तपाईँको कमजोरी के हो र तपाईँको डर के हो भन्ने कुरा बुझ्यो भने नि तपाईँको जुन त्यो डरको चाहिँ उनीहरूले फाइदा उठाउँछ। यो मान्छेलाई कसरी खसाउने, यो मान्छेलाई चाहिँ माथि चढ्न नदिनुको लागि के के गर्ने, हैन, यो मान्छेले चाहिँ यस्तो गरिहाल्छ कि भनेर धेरै जसो मान्छेहरू तपाईँले हाम्रो मानव समाजमा पनि देख्नुभएको होला। धेरै जसो जो मान्छेले राम्रो काम गर्न खोज्दैछ उसैलाई विरोध गरिन्छ, उसैलाई नाना थरीको आरोप लगाइन्छ, उसैलाई चाहिँ काम गर्न दिइँदैन, हरेक ठाउँमा चाहिँ उसलाई रोक्न खोजिन्छ। जो असफल व्यक्तिहरू छन्, असफल व्यक्तिहरूको चाहिँ उनीहरूलाई कसैले गन्दैन, किन भन्दाखेरि उनीहरूले कुनै प्रगति गर्न सकेका हुँदैनन्। प्रगति गर्न नसकेपछि यो संसारले चाहिँ त्यस्तो मान्छेलाई दबाउन खोज्छ जसले चाहिँ केही राम्रो उदाहरणीय कामहरू गर्न खोज्छ। त्यो भएको हुनाले आफ्नो कमजोरी, आफ्नो डर पनि कसैलाई सेयर गर्दै नगर्नुहोस् र बुद्धिमान व्यक्तिहरूले पनि यही गर्छन्। यो बुद्धिमान व्यक्तिहरूले पनि आफ्नो डर, आफ्नो प्लानिङहरू चाहिँ उनीहरूले सेयर गर्दै गर्दैनन्। बुद्धिमान व्यक्तिले आफ्नो बचत, आफ्नो आय स्रोतको बारेमा पनि अरूलाई भन्दैन। त्यो भएको हुनाले तपाईँ पनि बुद्धिमान व्यक्ति जस्तै बन्न चाहनुहुन्छ भने, तपाईँ एउटा युनिक, एउटा सक्सेसफुल पर्सन बन्न चाहनुहुन्छ भने तपाईँले कहाँ कति, कुन ब्याङ्कमा कति पैसा राख्नुभएको छ, कति बचत गर्नुभएको छ, तपाईँको चाहिँ नेक्स्ट प्लान के हो, तपाईँले चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले यो समस्यालाई कसरी समाधान गर्दै हुनुहुन्छ भनेर हो त्यो कुराहरू तपाईँले अरू मान्छेलाई सेयर गर्दै नगर्नुहोस्। तपाईँसँग कति पैसा छ अथवा तपाईँसँग कति बचत छ त्यो कुरा यदि अरू मानिसहरूले तपाईँले सेयर गर्नुभयो भने उनीहरूले ईर्ष्या गर्न, तपाईँको अर्को चाल अथवा रणनीतिलाई पनि कसैलाई नभन्नुहोस्। तपाईँले कुन चाल चल्दै हुनुहुन्छ, तपाईँ कुन ट्र्याकतिर जाँदै हुनुहुन्छ, तपाईँ जस्तै तपाईँको नेक्स्ट टर्म इक्जाममा यदि तपाईँ स्टुडेन्ट हो भने नेक्स्ट टर्म इक्जाममा चाहिँ यदि तपाईँको फर्स्ट डिभिजन अथवा 4 आउट अफ 4 जिपिए चाहिँ ल्याउने तपाईँको प्लानिङ छ भने तपाईँले त्यो सुनाउँदै नहिँड्नुहोस्। तपाईँको त्यो मास्टर प्लान, तपाईँको त्यो हिडन राख्नुपर्ने हुन्छ, त्यो कुरालाई तपाईँ भित्र राख्नुहोस्। यदि तपाईँले कुनै पनि आफ्नो बिजनेसको टार्गेटलाई चाहिँ, हाई टार्गेटलाई चाहिँ तपाईँले एचिभ गर्नु छ भने, यदि त्यो कुराहरूलाई तपाईँले ग्रहण गर्नु छ भने तपाईँले त्यो कुरालाई पनि सिक्रेट राख्नुहोस् र त्यो सम्बन्धी तपाईँले काम गर्नुहोस्। दिन रात नभनी तपाईँले मेहनत गर्नुहोस् र एचिभ गर्नुहोस्। जब तपाईँले त्यो कुरा प्राप्त गर्नुहुन्छ अनि सबै मान्छेहरूले त्यो काम तपाईँको देख्छन्। त्यो भएको हुनाले कसैलाई सुनाइरहन आवश्यक छैन, कसैलाई भनिरहन आवश्यक छैन, तर त्यो कुरा अरू मान्छेले चाहिँ तपाईँले गरिसकेपछि देखुन्। गर्ने तपाईँको सुरुवात गर्ने बेलामा सबै मान्छेहरूलाई प्रचार गर्न आवश्यक छैन। आफ्नो रणनीति चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, एकदम चुपचाप काम गर्नुहोस्। आफ्नो रणनीतिलाई चाहिँ तपाईँले चुपचाप गर्नुहोस्, किन भन्दाखेरि मौनतामा एकदमै शक्ति हुन्छ। मौन तरिकाले जब जब तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने, चुप लगाएर काम गर्नुहुन्छ भने त्यसमा चाहिँ अदृश्य एकदमै शक्ति हुन्छ र तपाईँको त्यो कुरा चाहिँ प्राप्त गर्न सक्ने सम्भावना धेरै हुन्छ।
त्यो भएको हुनाले कुनै पनि मान्छेलाई आफ्नो रणनीति तपाईँले के गरिराख्नु भएको छ, भोलि के गर्दै हुनुहुन्छ, आज के गरेर चाहिँ तपाईँ यहाँसम्म आइपुग्नुभयो, त्यो कुराहरू मान्छेले अरू मान्छेले रुचाउँदैन, किनकि उनीहरूले चाहिँ तपाईँमाथि ईर्ष्या गर्न थाल्छन्, उनीहरूले तपाईँमाथि उनीहरू बाधक बन्न थाल्छन्। त्यो भएको हुनाले तपाईँले कसैलाई सेयर गरिरहन आवश्यक छैन। उनीहरूले तपाईँको एक्सनबाट, उनीहरूले तपाईँको कामबाट, तपाईँले गरेको योगदानबाट चाहिँ उनीहरूले सिकुन् र तपाईँले सेयर गरिरहन चाहिँ आवश्यक छैन। कुनै पनि मान्छेले तपाईँले आलोचना गरेको छ, तपाईँले अपमान गरेको छ, एक न एक सबै मान्छेहरूले चाहिँ सबै ठाउँमा चाहिँ सम्मानै पाउँछ भन्ने हुँदैन। कुनै ठाउँमा चाहिँ मान्छेले अपमान बेहोरेको हुनसक्छ, कुनै ठाउँमा मान्छेले सम्मान पाएको हुनसक्छ र त्यो सम्मान पाएको र अपमान दुइटै कुराहरू तपाईँले सुनाइरहन आवश्यक छैन। त्यो अपमान तपाईँले जब सुनाउनुहुन्छ नि, अनि त्यसपछि मान्छेहरूले तपाईँमाथि चाहिँ अर्कै नजरले चाहिँ हेर्न थाल्छन्। यदि तपाईँमाथि चाहिँ कसैले आलोचना गरेको छ भने त्यो कुराहरू तपाईँले कुनै पनि मान्छेहरूलाई सेयर नगर्नुहोस्। हरेक मान्छेहरू सफल व्यक्तिहरूले आफ्नो जीवनमा त्यही गरेको हुन्छ। उनीहरूले धेरै जसो आलोचनाहरू, धेरै जसो क्रिटिसाइज गरेको हुन्छ मान्छेले, तैँले यो गर्नुहोस्, त्यो गर्नुहोस्, हो त्यो कुराहरू चाहिँ तपाईँले आफूमा राख्नुहोस् र आफूमा राखेर त्यो कुराहरूमाथि काम गर्दै जानुहोस् र अरू मान्छेहरूलाई यसले यो भन्यो, त्यसले त्यो भन्यो भनेर तपाईँले एउटा स्टोरी बनाएर, धेरै जसो कथा कहानी बनाएर अरू मान्छेहरूलाई सुनाइरहनु पर्ने आवश्यक छैन। त्यो भएको हुनाले तपाईँले आफूमा रहेर चाहिँ काम गर्नुहोस्। आफ्ना राम्रा काम र उपलब्धि पनि तपाईँले कसैलाई सेयर नगर्नुहोस्। यदि तपाईँले आफ्ना राम्रा कामहरू र उपलब्धिहरू यदि कुनै पनि मान्छेले तपाईँले सेयर गर्नुहुन्छ भने अनि त्यस्तो केसमा पनि मानिसहरूले तपाईँलाई चाहिँ उठ्न दिँदैन, ठाडो उठ्न चाहिँ दिँदैन। किन भन्दाखेरि सफलता चाहिँ बोल्दैन, सफलता चाहिँ देखिने कुरा हो। हेर्नुहोस्, तपाईँ यदि सफल बन्न चाहनुहुन्छ भने त्यो बेलामा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, कुनै पनि कुरालाई तपाईँले मैले यो गरेँ त्यो गरेँ भन्नु थाल्नुभयो भने त्यो चाहिँ तपाईँको अहङ्कार हो। त्यो अहङ्कार तपाईँले ओकल्नु त तपाईँले बोलिरहन आवश्यक छैन। अरूले देख्छन्, तपाईँले सफलता हात पार्नुभयो भने, तपाईँ सफल बन्नुभयो भने त्यो कुराहरू अरू मान्छेले अटोमेटिक हिसाबमा अरू मान्छेले कपी गर्न थाल्छ। त्यो भएको हुनाले मैले यो गरेँ, मैले यो हिसाबमा चाहिँ यस्तो गरेँ, म यस्तो मान्छे, ऊ यस्तो मान्छे भनेर तपाईँले सबै मान्छेहरूलाई भनिरहन आवश्यक छैन। किनकि उनीहरू कस्तो भन्ने कुरा उनीहरू आफैले निर्धारण गर्ने कुरा हो, उनीहरूको व्यवहार, बानी व्यवहार के छ भन्ने कुरा। र तपाईँले चाहिँ आफ्नो कुराहरू चाहिँ अरू मान्छेलाई म यस्तो उस्तो भनेर पनि सुनाउन आवश्यक छैन। बिना काममा चाहिँ तपाईँले आफ्नो समयलाई बर्बाद गरेर चाहिँ हरेक कुराहरू अरू अरूलाई चाहिँ सेयर गरिरहन आवश्यक छैन। आफ्नो दुःख र समस्या चाहिँ तपाईँले कुनै पनि मान्छेलाई सेयर नगर्नुहोस्। हेर्नुहोस्, तपाईँको आफ्नो दुःख अथवा तपाईँको समस्या भनेको तपाईँको मात्र हो। तपाईँले त्यो कुरालाई तपाईँले पब्लिसाइज हरेक मान्छेहरूलाई तपाईँले सेयर गर्न थाल्नुभयो भने उनीहरूले चाहिँ त्यो सिरियसली चाहिँ लिँदैन कि। तपाईँको समस्या त तपाईँलाई थाहा छ नि त, तपाईँले भोग्ने मान्छेलाई थाहा हुन्छ जुन कुरा चाहिँ छ। हो त्यो समस्यालाई तपाईँले यदि अरू मान्छेलाई सेयर गर्नुभयो भने मजाकको हिसाबमा लिन्छ। हो त्यो भएको हुनाले आफ्नो समस्या, आफ्नो पीडा, वेदना आफैसँग हुन्छ। यदि तपाईँले अरू दुनियाँलाई सुनाउँदै हिँड्नुभयो भने उनीहरूले के गर्छ, एकचोटि त सिम्प्याथी दिएला, एकचोटि त यसलाई चाहिँ के भयो कस्तो भयो बिचरा भनेर चाहिँ भन्ला, र तर उनीहरूले त्यसको साटो चाहिँ उनीहरूले त्यो समस्यामाथि चाहिँ झन् समस्या चाहिँ उनीहरूले खडा गरिदिन्छ। त्यो भएको हुनाले आँखा चिम्लेर यो संसारमा चाहिँ कसैलाई विश्वास नगर्नुहोस्। र तपाईँ यदि बुद्धिमान बन्न चाहनुहुन्छ भने यो 7वटा टिप्सहरूलाई तपाईँले आजै आफ्नो जीवनमा आत्मसात गर्नुहोस्। जतिसुकै सफल व्यक्तिहरू छन्, जतिसुकै बुद्धिमान व्यक्तिहरू छन्, हामी बुद्धिमान व्यक्तिहरू त्यस्तो व्यक्तिलाई भन्छौँ जुन सफल छन्। जुन मैले पहिले पनि भने, Steve Jobs, Bill Gates, Elon Musk, हो यिनीहरू यो बुद्धिमान व्यक्तिहरू चाहिँ संसारको धनी व्यक्तिहरू चाहिँ कसरी संसारको एकदमै धनी व्यक्तिहरू भयो त सोच्नुहोस् त। हो उनीहरूले गर्ने काम, उनीहरूले चाहिँ धेरै कुराहरू गर्नुभन्दा पनि, धेरै कुराहरू सेयर गर्नुभन्दा पनि उनीहरूले काम गरे। हो तपाईँ पनि धेरै कुराहरू गर्नुभन्दा पनि तपाईँ काम गर्नुहोस् र काम गरेपछि तपाईँले त्यो कामको परिणाम तपाईँले पाउनुहुन्छ। त्यो भएको हुनाले तपाईँले हरेक कुराहरू सेयर गर्न छोड्नुहोस्। तपाईँको नेक्स्ट प्लान के छ, तपाईँको सर्ट टर्म हुनसक्छ, लङ टर्म, तपाईँको भिजन के छ, भोलि तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले आज के गर्नुभयो। हाम्रो समाजमा त मान्छेहरूलाई हुन्छ नि, योसँग बोल्यो, उसँग सेयर गर्यो, अर्कोसँग सेयर गर्यो र अर्कोले रिस गर्न थाल्छ। यो मान्छेको यो नहोस् भन्ने चाहिँ अरू मान्छेले चाहिँ चाहन्छन्, यदि तपाईँ राम्रो कामको थालनी गर्दै हुनुहुन्छ भने। हो, त्यस्तो सिचुएसनमा चाहिँ तपाईँले हर हमेसा हर कुराहरू चाहिँ सुनाइराख्न आवश्यक छैन। तपाईँले यो सातवटा कुराहरूलाई एकदमै मनन गरेर आफ्नो जीवनमा स्ट्रिक्टली फलो गर्नुभयो भने पक्कै पनि तपाईँ बुद्धिमान व्यक्तिको हिसाबमा अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ, यदि तपाईँलाई हाम्रो च्यानल अथवा हाम्रो भिडियोहरू राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर र तपाईँलाई नेक्स्ट भिडियो चाहिँ कस्तो किसिमको भिडियो तपाईँलाई आवश्यक पर्छ तपाईँले कमेन्ट गरेर तपाईँ कमेन्ट गर्न नबिर्सनुहोला। र यदि तपाईँलाई हाम्रो भिडियो चाहिँ राम्रो लाग्छ भने तपाईँले लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। सेयर गरेर तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्, शुभ दिन।